धेरै महानुभावहरूले एउटै प्रवृत्तिको क्वेसन सोध्नुभएको छ, खोकी लाग्दा के खाने अथवा के गर्ने अथवा कुनै बताइदिनुहोस् भन्ने जिज्ञासा राख्नुभएको छ। यसमा जानुका पौडेलको जीको पनि जिज्ञासा त्यस्तै प्रवृत्तिको छ। मैले त्यहाँ प्रष्ट भनेको छु, आस्थमा र सिओपिडीको बारे, खोकीको बारेमा बताएको छु। तथापि खोकीमा सिरपको खासै रोल कहीँ पनि देखिँदैन, किनकि एउटा त खोकीलाई झोल दबाई दिनुभन्दा खोकी केले लागेको भन्ने कुरा चाहिँ डायग्नोस एकदमै ठुलो कुरा हुन्छ र जे चिज बिमारले खोकी लागेको छ त्यो नै उपचार गर्नुपर्ने अति आवश्यक पर्छ। जस्तो तपाईँको सामान्य हामी डे टु डेमा चाहिँ फेस गर्ने भनेको भाइरल खोकी हो, त्यसमा खोकीको सिरपको कुनै पनि झोलको कुनै पनि रोल हुँदैन। त्यस्तै एलर्जी कफ हुन्छ, त्यसमा पनि एन्टी एलर्जनको रोल हो, कफ सिरपको रोल हुँदैन। र त्यस्तै एकदमै जटिल अवस्थामा कहिलेकाहीँ एक दुई डोज खानु, एक दुई दिनलाई खानु छुटेको कुरा हो, तर यहाँ चलन के छ भने चाहिँ दिनौँ खाने, दुई चार सिसी नै खाने होइन, त्यसपछि थोरै अलि लक्षणहरू कम भए जस्तो हुने, फेरि बल्झने, यी समस्याहरू एकदमै अव्यवहारिकहरू देखिन्छन्। र मैले भन्न खोजेको मेन चाहिँ आस्थमा र सिओपिडीको खोकीमा चाहिँ कफ सिरपको कहीँ पनि टोटली, अझै पनि म भन्न चाहन्छु, कहीँ पनि रेकमेन्डेसन छैन। जस्तो हामीले आस्थमा ट्रिटमेन्ट गर्ने भनेको जिना गाइडलाइन अनुसार गर्छौँ, त्यसमा पनि कहीँ पनि कफ सिरपको रोल रेकमेन्ड गरेको छैन। र अर्को चाहिँ सिओपिडीलाई हामीले उपचार गर्ने भनेको चाहिँ गोल्ड गाइडलाइन, त्यो गोल्ड गाइडलाइनमा पनि ट्रिटमेन्टमा कफ सिरप भन्ने कहीँ पनि खोकी अथवा झोल दबाई कहीँ पनि रेकमेन्ड गरेको छैन। जस्तो आस्थमाको खोकीलाई हामीले ड्रग अफ चोइस गर्ने भनेको इनहेलर हो, त्यसमा चाहिँ इनहेल कर्टिकोस्टेरोइड नै ड्रग अफ चोइस हो। त्यसले गर्दा चाहिँ इनहेलबाट गर्दा चाहिँ सिधै फोक्सोमा चाँडैभन्दा चाँडै पुग्छ, कम साइड इफेक्टमा धेरै चाँडो निको हुन्छ। त्यस्तै यस्तो सिओपिडीमा पनि लाभा लामा भन्ने टाइपको चाहिँ इनहेलरहरू प्रयोग गर्छौँ हामी चाहिँ, र यी दुइटै बिमारमा पनि खोकीको सिरपको कहीँ पनि रोल छैन। अर्को कुरा चाहिँ कफ सिरप अथवा खोकीको दबाईमा के हुन्छ भने विभिन्न प्रकारको दबाईहरू मिसिएको हुन्छ। त्यो दबाईले कहिलेकाहीँ ड्राउजनेस हुने, झुम्माउने, कहिलेकाहीँ खोकिने बढ्ने र तेस्रो विशेष गरी मुटुको चाल, हार्ट रेट चाहिँ बढ्ने साइड इफेक्टहरू बढिरहन्छन्। त्यही कारणले चाहिँ खोकीको सिरप त्यति फाइदाजनक हुँदैन। हस्त, धन्यवाद।